सम्पूर्ण सन्त गुरुजनहरू की, सुन्दर साथ की। त्यस्तै हाम्रो समक्ष मुक्तिधाम इटहरीबाटै परमादरणीय पूज्यवती माताजी श्री राधा माताजीको पनि यहाँनिर आगमन भएको छ। एकचोटि माताजीले उठ्नुहुनेछ, हामी सबैले प्रणाम गरेर उहाँलाई सम्मान गरौँ। प्रणाम। आउनुहोस्, अब केही समय हामी भागवतकै कथालाई निरन्तरता दिनेछौँ। तत्पश्चात बीचमा फेरि आदरणीय पूज्यवर पूज्यपाद सन्त श्री 108 कृष्ण दासी महाराजजीको मुखारबिन्दुबाट हामी दिव्य आशीर्वचन पनि श्रवण गर्नेछौँ।
बल श्री अखण्ड परमधामको, सर्वभक्तजन समुदायको यस गरिमामय सप्ताह ज्ञान यज्ञमा प्रातस्मरणीय पूज्यपाद परमधामवासी परमहंस सिद्ध पुरुष श्री ब्रह्मलीन गुरुजीको अन्तिम नेपालमा तीर्थ बनाउने इच्छाबाट मुक्तिधामको तीर्थ स्थापना गर्नुभएकै स्थानमा वर्तमान त्यहाँको गादीपतिको रूपमा श्री 108 पदले विभूषित पूज्यपाद बाबा श्री कृष्णदासी महाराजको उपस्थितिले यो सप्ताहलाई सुनमा सुगन्ध भरेको छ। साथमा पाल्नुहुने साध्वी राधा माता, अन्य गरिमामय पदमा रहनुहुने अध्यक्ष महोदय तथा भावी विकास योजनाको लागि हस्पिटलको पनि परिकल्पना गरेर त्यस हस्पिटलको पनि चेयरम्यानको रूपमा रहनुभएका सुन्दर साथजी, साथै अन्य सँग आउनुभएका साथीहरू सबैलाई मेरो व्यक्तिगत तर्फ तथा श्रीकृष्ण प्रणामी सेवा समिति केन्द्रीय सल्लाहकारको तर्फबाट पाउमा अखण्ड दण्डवत यथायोग्य सप्रेम प्रणाम। हाम्रो भेद स्वसंवेदको अलिकति म सुरुवात गर्दै थिएँ। स्वसंवेद स्वयंलाई जान्ने तत्त्व भनेको ओमको माथिल्लोपट्टिको बिन्दुबाट। अहिलेसम्म बिन्दुको व्याख्या, स्वसंवेदको व्याख्या कसैले नगरिदिएर अनि वेदको भेद ओमभन्दा बाहेक अरू केही छैन भन्नेमा सबै विश्वस्त हुनुहुन्छ। ओमको उत्पत्ति पनि छ, ओमको लय पनि छ र ओमले देखाएको स्थान चाहिँ अविनाशी छ। त्यो ओमले देखाएको लक्ष्य खोज्ने काम निजानन्दाचार्य सद्गुरुले 35 वर्षसम्म अविरल खोजी गरेर साक्षात परब्रह्मलाई साक्षात्कार गराउन सफल भइकन स्वयं परब्रह्म पुरुषोत्तम श्रीकृष्णद्वारा नै प्राप्त गरेको स्वसंवेदको ब्रह्मज्ञानद्वारा उहाँको 35 वर्षको परिश्रमको फलस्वरूप तयार भएको तत्त्वलाई उहाँले आफ्नो जीवनकालमा सबैलाई दर्शाउँदै उहाँका पटशिष्य कलिको अन्तिम अवतार लिनुभएका निष्कलङ्का बुद्धावतार महामती श्री प्राणनाथजीले हृदयमा पाँचै शक्ति विराजमान भएर व्याख्या गर्नुभएको ब्रह्मज्ञान पञ्चम महास्वसंवेदको ज्ञानको सूत्र अहिले भर्खरैसम्म साध्वी श्री कोकिला कुञ्ज माताजीबाट हामीले श्रवण गऱ्यौँ। क्रमशः त्यो कृष्ण प्रणामी भन्दा बाहेकले ओमको पुरा व्याख्या किन गरेन भन्दा शङ्काको विषय हो। कतिले हामीले मात्रै ओम जानेको छ, प्रणामीले ओम मान्दैनन् भनेको पाँचै मात्राको व्याख्या गर्नेले मात्रै ओमको परिभाषा जानेको हुन्छ, अन्यथा त्यो तत्त्व समाजमा खोलेको हुँदैन। हिँड्नेवाला, याद गर्नेवाला, अध्ययन गर्नेवालालाई जति खोलेको छ त्यति व्याख्या गर्नु उहाँहरू अनभिज्ञ होइन। जति जान्नुभयो त्यतिको विज्ञ हो, तर पूर्ण विज्ञ पनि होइन।
स्वसंवेदको परिभाषा जबसम्म खुल्दैन तबसम्म महाशून्यबाट नागेर अगाडि बिरलै कोही जान सक्छन्। तर तारतमको सूत्र पञ्चम महास्वसंवेदले 36 लोकको बयान गर्छ। गर्भोदक समुद्रदेखि मूल मिलावासम्म 36 लोक। अहिले कतिले 14 लोकको बयान, अलि नागेर जानेले 28 लोकसम्मको व्याख्या गरेको छ। तर 36 लोकको बयान निजानन्दाचार्य सद्गुरुले तारतम पाउने बित्तिकै दिव्य दृष्टि खोलेर उहाँले देख्नुभएको भेद हो। त्यही दिव्य दृष्टिद्वारा व्याख्या गरेको कुरो श्री प्राणनाथजीलाई पनि पाँचै शक्ति हृदयमा विराजमान भएर उहाँलाई पनि दिव्य दृष्टि खोलेको हो। तारतमवाणीको किरन्तनमा लेखेको छ, तुम देखत मोहे इनै इन्डमे मै 14 तबक से दूर, अन्तर्गत ब्रह्माण्ड ते सदा साहेब के हजुर। तपाईहरूले मलाई एउटा गुरुको रूपमा यो धरतीमा देख्नुभएको छ। शरीर मेरो यहाँ होला, तर मेरो अन्तर्दृष्टि परमात्माको सामनेमा सानिध्यमा बसेर सञ्जयले महान कुरुक्षेत्रको यथार्थ लीलालाई धृतराष्ट्रका सामनेमा बसेर देखेर व्याख्या गरे झैँ पद्मावतीपुरीमा बसेर दिव्य परमधामको कणकणको बयान देखेर व्याख्या गरेको तत्त्व नै स्वसंवेद ब्रह्मज्ञान तारतम सागर हो। यो कुरो तारतम सागरको सूत्र भागवतमा तीन तीन ठाउँमा तारतमको सूत्र राखेको छ। त्यो भागवत युगौँदेखि सबैले पढेको सुनेको छ, तर सद्गुरु देवचन्द्र महाराजको दृष्टिबाट मात्रै तारतमको भेद खोजिनुमा धेरै अन्तर छ। युगौँदेखि चलेको भागवतलाई किन त्यो सद्गुरु देवचन्द्र महाराजले मात्रै खोल्नुभयो त? 14 वर्षसम्म भागवत सुनेर त्यही भागवतभित्र पञ्चम स्कन्धमा भागवतको 26 अध्यायको 2 श्लोकमा तारतमको विषयमा परिभाषा, सप्तम स्कन्ध भागवतको 14 अध्यायको 38 श्लोकमा तारतम ज्ञानको विषयमा परिभाषा, दशम स्कन्ध भागवतको 87 अध्यायको 19वां श्लोकमा तारतमको परिभाषा, पद्म पुराणमा तारतमको परिभाषा, स्कन्द पुराणमा तारतमको परिभाषा, पुराण संहितामा तारतमको परिभाषा। तारतम भनेको के हो? कसैले पहिला पहिला भन्ने गर्दा हजुरले के के काम गर्ने भनेको गरिसक्नुभयो, धेरै कुरा मिलाइ अलिअलि तारतम्य मिलेको छैन भन्ने चाहिँ शब्द सबैले भन्नु गर्नुहुन्थ्यो। स्कन्द पुराणमा भनेको छ, प्रबुद्धम तारकम तत्त्वम मायातीतम सनातनम सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम। मायाभन्दा पर सत्य सनातन श्रीकृष्णको नाम नै तारतम तत्त्व हो। त्यही कारणले तारतम्येन जानाति सच्चिदानन्द लक्षणम भन्नु परेको, देहान्ते देव परमम ब्रह्म तारकम व्याचष्टे भन्नु परेको। श्रीमद् भागवतमा त यतिसम्म छ, युगौँदेखि गरेको धर्मको फल अन्त्यमा आत्मालाई चाहिन्छ भने अन्त्यमा तारतम प्राप्त गर्नै पर्छ, नत्र जीवनभरि गरेका यावत धर्म जति छन् पृथ्वीमा सबै धर्मको फल पुरा हुँदैन, अधुरै रहन्छ। जुन दिन तारतम प्राप्त हुन्छ त्यो दिन सबै धर्मको फल जोइन्ट हुन्छ, जोडिन्छ। कसरी भन्नुहोला, प्रावि निमावि मावि कलेज पढेको गरी युनिभर्सिटीमा डिग्री लिएपछि सबै एकै ठाउँमा मिले जस्तै गरी चाहे गीता पढियोस्, चाहे दीक्षा लियोस्, गायत्री जपियोस्, वेद पढियोस्, तीर्थ गरियोस्, व्रत गरियोस्, दान गरियोस्, पञ्चायन देवताको पूजा गरियोस्, तीर्थ गरियोस्, सप्ताह लगाइयोस्, नाना प्रकारको कार्य गरियोस्, सबैको फल चाहिन्छ भने अन्त्यमा तारतम प्राप्त गर्नै पर्छ, यो भागवतमा लेखेको छ। तर तारतम भनेको के हो कसैलाई थाहा हुँदैन। एउटा एउटा सम्प्रदायलाई लिएर हामीले भेट्टायौँ भन्ठानेको छ, तर पाउनुपर्ने कुरा जम्मै बाँकी छ भनेर भागवतले लेखेको छ। तारतम नपाउने विद्वानहरूलाई त्यो भागवतको श्लोकले काम गर्दैन। कान्जी भट्टका पासमा 14 वर्ष भागवत मात्रै सद्गुरुले सुनेको, अरूले कयौँ वर्षदेखि सुनेको खोलेन, भन्नेवाला कान्जी भट्टलाई खोलेन, केवल देवचन्द्रजीलाई किन खोल्यो भन्दा त्यो त्यसभित्रको एक एक कणकणको रस कसरी पाउँछु भन्ने उद्देश्य राखेर सुन्नुभएको हुनाले देवचन्द्रजीलाई त्यो खोल्यो। त्यहाँ के भनेको छ भने सो निर्मितेषु कार्येषु तारतम्य विवर्जितम सर्वानुषु तन्मन्त्रम भगवन्तम भजामहे। गाईबस्तु पालियो, दही दुध खान पाइएन, खेती गरियो फसल आएन, नोकरी गरियो तलब पाइएन, व्यापार गरियो मुनाफा भएन भने असफल भइयो। त्यसै गरी विश्वभरिको सबै धर्म गरियो, तारतम्य पाइएन भने असफलै भइयो, फेरि जन्म मरणमा आउनुपर्ने भयो। अर्कोपल्ट आमाको गर्भको पीडा नभोग्ने हो भने केवल तारतम्य ज्ञानभन्दा बाहेक अर्को उपायले आत्ममोक्ष हुँदैन भन्ने कुरा व्यासको कथन हो, कान्जी भट्टको व्याख्या हो। बुझ्नेवाला देवचन्द्र महाराज मात्रै हो, कान्जी भट्टले नि बुझेको होइन। त्यहाँ के भयो, जब यो युगौँदेखि गरेको धर्मको फल प्राप्त गर्न तारतम्यको भक्ति गर्नुपर्छ भन्ने कुरा सुन्दा सद्गुरुलाई त्यसले करन्ट लागे जस्तो गरी छोयो। अरूले बुझ्नु भएन, ओहो के होला त तारतम्य भन्ने जब अन्तर सोच भएको थियो त्यसै स्थानमा चारैतिर आँधीबेरी तुफान जस्तो हावा हुन्डरी उडेर आयो। श्रोता वक्ता सबैको आँखा छारो धुलोले बन्द भयो, कानमा सन्नाटा छायो। त्यही बेलामा अन्तरिक्षबाट दिव्य स्वरूपले युक्त भएका साक्षात् परब्रह्म पुरुषोत्तम श्रीकृष्ण प्रकट हुनुभयो। अन्तरिक्ष दियाव्या धर्या स्वरूप श्रीकृष्ण भनेर लाल सखीकृत वितकमा लेखिएको छ। आएर पाँचवटा प्रश्न गर्नुभयो। पाँचै प्रश्नको उत्तर देवचन्द्रजीले भौतिक विषयको उत्तर दिनु भएन। अनि अन्तिममा पक्कै मैले एक दुईपल्ट दर्शन पाएको हुनाले तपाईँ मेरो मालिक हो कि जस्तो लाग्छ भनेपछि यति नै तिमी जान्दछौ, इतने तुम जान्दछौ, आगे बताबे हम यति मात्रै जान्दछौ, बाँकी मसँग सुन भनेर दिव्य परमधामदेखि लिएर अक्षरको खेल हेर्न सुर्ता आएको, बृजराज हेरेर फर्केर गएको, फेरि धरतीमा आत्माहरू भरतखण्डभित्र विखरित हुन आएका, तिनलाई उद्धार श्यामाजीको शक्ति र आफ्नो आवेश दिएर मारवाड देशमा मतुमेताका घरमा सुन्दरबाई सखीको कलेबरमा श्यामाजीको शक्ति प्रवेश गराएको र 5 वर्षको उमेरदेखि खोजी गर्न लगाएको। 5 वर्षको उमेरमा खोजी गर्दा मूर्तिहरू सञ्चालित भएको देखेर आश्चर्य मान्नु तिम्रो, त्यो मैले तिमी भित्र पसेर चलाइदिएको थिएँ। 7 वर्ष उमेरमा तिमीले भूत प्रेतलाई पानी छ्याप्दा दिव्य रूप लिएर उनीहरू ऊर्ध्वगतिमा स्वर्गादि लोकमा उडेर गए। कसले गर्यो भन्थ्यौ, मैले गराइदिएको थिएँ। तिमी फेरि 16 वर्षको उमेरमा परम तत्त्वको खोजी गर्ने एक्लै निस्केर जाँदा बीच बाटामा तडपिएको बेलामा मैले दर्शन दिएर झल्का दिएर तिम्रो साथीसँग पुगाएको थिएँ। तिमी 25 वर्षको उमेर हुँदा मैले तिम्रो ध्यान अवस्थामा साक्षात दर्शन दिएर हातमा प्रसाद राखिदिएको थिएँ। आज तिमी 40 वर्षका भयौ। अनि म को हुँ भन्दा तिमीलाई परिचय दिन आएको श्रीकृष्णोहम परम धामनो स्मत स्नेहत समागतम दातु काम मन्त्र राजम तारतम्य भवन सिद्धम। म दिव्य परमधामबाट आएको श्रीकृष्ण हुँ। मैले मन्त्रमध्येको राजा मन्त्र तारतम्य मन्त्र ल्याएको छु। यो तारतम्य मन्त्रले मात्रै भवदुःख नाश हुन्छ। तिमीलाई त्यो तारतम्य मन्त्र दिन्छु। तिम्रा आत्माहरू भरतखण्डमा वर्णभेदमा छरिएका छन्। तिमीलाई मद्दत गर्न इन्द्रावती सखी मद्दतका लागि आउने छिन्। तिमी दुईटी भएर सम्पूर्ण ब्रह्मात्मालाई यो तारतम्यको सूत्रद्वारा जागृति गराएर फेरि मूल घरमा फर्काएर लिएर आउनु भनेर परिभाषा दिएर 16 अक्षरको मन्त्र सुनाउनु भयो। सुनाउने बित्तिकै देवचन्द्रजीको दिलमा आएर समाहित भइदिनु भयो। हाम्रो सेवा पूजामा आउँछ धनी देवचन्द्रजीको दर्शन दियो, जो ह पूर्ण रूप तारतम्यको तत्त्वको हृदय बैठी स्वरूप तारतम्यको तत्त्व दिएर हृदयमा बस्नुभयो। तब देवचन्द्र महाराजलाई दिव्य दृष्टि खोल्यो। दिव्य दृष्टि खोलेर इतै बैठे घर जागे धाम पूर्ण मथुए सब काम भयो। यहीँदेखि लिएर देवचन्द्रजीलाई कति खोल्यो, जीवनभरि अध्ययन गरेको भेद खोल्यो, हर सम्प्रदायको सङ्गत गरेको भेद खोल्यो, वेद पुराण गीता भागवतको भेद खोल्यो, अनि 36 लोकको भेद खोल्यो। विश्वका कुनै व्यक्तिलाई गोलोकभन्दा माथिको अहिलेसम्मका विद्वानलाई खोलेको छैन भने गोलोकभन्दा अगाडि नित्य वृन्दावन, सबलिक धाम, केवल धाम, सत्स्वरूप धाम, अक्षरधाम र ब्रह्मधामको कणकणको भेद देवचन्द्रजीलाई कुनै समय नै लागेन, तुरुन्तै दिव्य दृष्टि खोल्यो। अनि उहाँले सुरुवात गरेको तत्त्वलाई निष्कलङ्क बुद्ध अवतार महामती प्राणनाथजीलाई 1712 सालमा शक्तिसहित समाहित भइदिनु भयो। तब प्राणनाथजीलाई यावत कुरा कणकणको एक एक भेद सबै परमधामको खोल्यो र उहाँले लगभग 18 वर्षको अन्तराल यात्रा गर्नुभयो। लगभग उहाँले 64 वर्ष निरन्तर खोजी गरेर अनि 76 वर्षको उमेरमा 12 वर्षबाट सुरुवात गरेको, 76 वर्ष उमेरमा चोला विश्राम गर्दा 18,758 चौपाईले बद्ध भएको स्वसंवेद पञ्चम महास्वसंवेद तारतम्य ज्ञानको तयार भयो। हो त्यो सिरैसहितको भेद कृष्ण प्रणामीले जानेको ओमको बिन्दुबाट देखाइएको परमधामको रहस्य हो। त्यो नजानिकन अरू शास्त्र भेटेर सबै कुरा भेट्टाइ भन्नु सानो बच्चाले यो घरको मुली मेरो हजुरबा मात्रै हो भनेको जस्तै हो। हजुरबाका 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 बराजु पनि कोही थिए भन्ने कुरा त्यो बच्चाले जानेको हुँदैन। त्यसै गरी व्यक्तिले स्वर्ग, वैकुण्ठ, शिवलोक, नारायणको लोक, त्रिदेवता पुरीदेखि लिएर महाशून्यसम्म जानेको हुन्छ अनि जम्मै जान्यौँ भन्ठानेको छ, जान्नुपर्ने सबै बाँकी छ। त्यस कारणले त्यो सबै कुरो जनाउन तारतम्यवाणीको उदय भएको, त्यही तारतम्यवाणीको भेद यहाँ प्रस्तुत भएको हो पूज्यवती माताजीबाट। त्यहाँको चरित्र वर्णन, त्यहाँको श्रृङ्गारको वर्णन गर्दा नसुनेको कुरामा व्यक्तिलाई अटपटा अवश्यमेव हुन्छ, तर नसुनेको कुरो चाहिँ बढी जान्नुपर्छ। जानेको कुरो त जानिसकियो, नजानेको कुरो बढी चोइस राखेर खोज्नुपर्छ। हो त्यसलाई जनाउने माध्यम शास्त्र साक्षी हो, भागवत पनि साक्षी हो, वेद पनि साक्षी हो। हो त्यही कारणले तारतम्यवाणीको पहिलो भागमा लेखेको छ, शास्त्र पुराण वेदान्त जो भागवत पुरे साख नै कथाई दन्तने सतवाणी भाग। हिजोको प्रसङ्गमा मैले हजुरहरूलाई सृष्टि वर्णन व्याख्या गरेको थिएँ। पहिला सृष्टि कुनै थिएन, एक दिव्य परमधाम मात्रै थियो। नौ गुणले युक्त भएका पूर्ण ब्रह्म परमात्मा हुनुहुन्थ्यो। सतङ्गबाट अक्षर ब्रह्मको रूप तयार भएको थियो। चिदंशबाट स्वयं हुनुहुन्थ्यो। आनन्द अङ्गबाट श्यामाजी हुनुहुन्थ्यो। श्यामाजीको अङ्गबाट 12,000 ब्रह्मप्रियाहरू थिए। 25 अखाडाले बनेको परमधाम थियो। त्यही परमधाममा सखीहरू श्री राज्यका साथमा अन्तरङ्ग आनन्द लीलामा विभोर हुनुहुन्थ्यो। त्यो प्रेममा उहाँहरूलाई अभिमान आएको अनुभव भयो। राज्यले सोच्नुभयो मेरो प्रेम अक्षरका सृष्टिभित्र पनि पार्नुपर्छ। उनले बनाउने मेटाउने गरेको सृष्टिलाई अलि बृहत गराउन लाउनु पर्यो। अक्षरले प्रेमलीला हेरुन्, सखीहरूलाई बाललीला देखाएर प्रेमको परिभाषा विश्व मानवका दृष्टिमा पुर्याउनु पर्छ भनेर परमात्माले सोच्नुभयो र अक्षर ब्रह्मको दर्शन सखीहरूलाई गराइदिनु भयो। सखीहरूको दर्शन अक्षरले पाउनुभयो। त्यहाँबाट अक्षरको विषयमा यथार्थ कुरा जान्ने अभिलाषा सखीहरूलाई भयो। परमात्माले अयोग्य छ त्यो लीला हेर्नु हुँदैन भन्दा पनि मान्नु भएन। तब पूर्ण ब्रह्म परमात्माले परमधाममा राखी राखिकन ब्रह्म आत्मालाई अनन्तकोटि ब्रह्माण्डको खेल उहीँ राखेर देखाउने, अक्षर ब्रह्मले अक्षरधाममै बसेर देख्ने विषयको सृष्टि वर्णन तारतम्यवाणीमा के लेखेको छ भने, देखनको मा आइरी दुनियाँ हमै कारण कि ये सञ्च, पार हमारा न्यारा नै, हमें पारमै बैठे देखे प्रपञ्च। उहीँ बसेर हेरेको, जसरी फिल्म हेर्नेले सुटिङ जहाँ भए पनि पर्दाको अगाडि बसेर हेरेको हुन्छ, त्यसै गरी मूल मिलामा सखीहरूलाई राखेर अनन्तकोटि ब्रह्माण्डको दृश्य देखाइदिने र अक्षर ब्रह्मले आफ्नै धाममा आफ्नै सिंहासनमा बसी बसिकन रङ्गमभित्रको प्रेमलीला हेर्ने वातावरण परमात्माले मिलाउनु भएको हो। त्यो सृष्टिमा अक्षरका कल्पनाका सृष्टि हिजो मैले व्याख्या गरेँ। यी त अक्षरको विलस्यो मन पाँच तत्व 14 भवन यासमे महाविष्णु मन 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 थे त्रिगुण तात सब उत्पन्न याविदो बुझ्यो संसार देख्लाउने हमको विस्तार। यो त तारतम्यवाणीको हो। भागवतमा मैले हिजो त्यसको श्लोक पनि लगाएँ। इच्छित भ्रममिदं मनुष्य विलासम दृष्टम विनष्टमतिलो लमलाति चक्रम विज्ञान मेक मूर्धेव विभाति माया स्वप्न श्रद्धा गुण विसर्ग कृतो विकल्प। अक्षरको इच्छाबाट कल्पना नाश हुने ब्रह्माण्डको कल्पना मनमा नै गर्नुभयो। अक्षरकै मनबाट कार्य ब्रह्म भए, अक्षरकै मनबाट गोलोकधाम बन्यो, अक्षरकै मनबाट चिदानन्द लेहरी बनिन्, अक्षरकै मनबाट सुमङ्गला शक्ति बनिन्, सुमङ्गला शक्ति आवरण विक्षेपा बने। अनि गोलोकधाममा राधाकृष्ण लगायतको प्रकृति भन्दा पहिला राधाकृष्णहरूको लीला भयो। त्यो कुरा लीला अत्यन्तै मनोहर लीलामा सबै गोपीहरू त्यसमा मन्त्रमुग्ध भएर भोले। त्यतिखेर राधालाई सन्तानको इच्छाको भावना भयो। सन्तान माग्दा गोलोकवासीले सन्तान यहाँ हुँदैन भन्दा उनले जान्न प्रबल इच्छा गरेको हुनाले कल्पनाको स्रोडान्न राधाको कपडामा बाहिरपट्टि आयो। राधाले त्यो स्रोडान्न महत्त्वमा मिल्काइदिनु भयो। त्यो महत्त्वमा फ्याँकेको दिव्य 1000 वर्ष युगसम्म त्यो डल्लो पानीमा तैरिएर बस्यो। त्यसमा विक्षेपा शक्तिले अक्षर ब्रह्मको क्षेत्रको स्थितिले राखिदिनु भयो। त्यसभित्र एउटा जीव तयार भयो। तिनै जीव नै त्यो अन्डा फुटेर बाहिर निस्कँदा नारायण नामले प्रख्यात हुनुभयो। अनि आपो नारा इति प्रोक्ता आपो वै नार सुनभ तायदश अयणम पूर्व तेन नारायण स्मृता भनेको छ। उनी नारायण उत्पत्ति भए, म कहाँबाट उत्पत्ति भए, कसले मलाई तयार गर्यो, कोही पनि थाहा नलागेर उहाँ अत्यन्तै बिल्कुलै अचेतको रूपमा रहनुभयो। फेरि अक्षर ब्रह्मको क्षेत्रको शक्तिले भित्र काम गर्दा नारायणमा चेत आयो। अनि नारायणले म कहाँबाट यहाँ आएँ, कसले मलाई तयार गर्यो, कोही छ भने आऊ भन्दा उहाँलाई कृष्णको दर्शन भयो। छ अक्षरको मन्त्र दिनुभयो, सृष्टि गर्ने अधिकार दिनुभयो। उनी नारायणले आकाश, पृथ्वी, चन्द्र, सूर्य सबैको सृष्टि गर्नुभयो, चतुर्भुज शक्तिको सृष्टि गर्नुभयो, कल्पनाको सृष्टि भयो। उनैको सृष्टिमा मनको स्वरूप शेषाई नारायण, नारायणको मनबाट त्रिदेवता, त्रिदेवता जगत उत्पत्ति भयो। त्यसमध्ये ब्रह्माजीको सृष्टि यो धरतीमा चल्यो। ब्रह्माजी एउटा मात्रै होइन, ब्रह्मा विष्णु शिव अरबौँ खरबौँ त्रिदेवताहरू छन्। कति त्रिदेवता छन् भनेको छ ब्रह्मवैवर्त पुराणमा, महाविष्णु च लोमनामे विवरुष च सौनक प्रतिविश्व दिक्पाला ब्रह्मा विष्णु महेश्वरा। नारायणका शरीरमा जति रौँ त्यतिवटै ब्रह्माण्ड, त्यतिवटै त्रिदेवता। पद्मपुराणको पाताल खण्ड लेखेको छ, अनन्त कोटि ब्रह्माण्ड अनन्त तृणाश्रय कोटि कोट्याङ्श अनन्त ब्रह्मा विष्णु महेश्वरा। अनन्त करोड ब्रह्माण्ड अनन्त करोड त्रिदेवता, तीमध्येको एउटा ब्रह्माण्डका त्रिदेवतालाई मात्रै संसारका व्यक्तिले जान्न पाए। अरबौँ ब्रह्माण्डका अरबौँ त्रिदेवतालाई कसैले जानेको छैन, यो त वेदले मात्रै जानेको छ। हो त्यो प्रकारको ब्रह्माजीले तमोह मिश्र तामिश्र अन्त तामिश्र पञ्चवृत्तिको रचना गर्नुभयो। अनि ब्रह्माजीले नै ग्रहको रचना गर्नुभयो, ब्रह्माजीले नै सनकादिको रचना गर्नुभयो, ब्रह्माजीले नै अनि 10 पुत्रको रचना गर्नुभयो, ब्रह्माजीले नै खगोल भूगोलको सबै कल्पना गर्नुभयो, पाप र धर्मको सृष्टि गर्नुभयो। त्यही ब्रह्माजीले गरेको सृष्टिभित्र यता स्वयं मनु र शत्रुबाको पनि शरीरबाटै अङ्ग उत्पत्ति भए। मनु र शत्रुबाको विवाह गराइदिनु भयो। मनु र शत्रुबाट 5वटा बच्चा जन्मे। बच्चामा 3टी छोरी 2टा छोरा जन्मे। 3टी छोरीमा आकुति, देवती, प्रसूति नामका छोरी भए। अनि ब्रह्माजीकै छोरा रुचि प्रजापतिलाई आकुति, कर्दम प्रजापतिलाई देवहूति अनि दक्ष प्रजापतिलाई प्रसूति विवाह गरेर सुरुवात भयो। दुईटा छोरा उत्तानपाद प्रियव्रत जन्मे। उत्तानपादको कथा चतुर्थ स्कन्धमा व्याख्या आउँछ, पञ्चम स्कन्धमा प्रियव्रत राजाको। यो सबै प्रकारको सृष्टि के भन्दा कल्पनाको सृष्टि हो। कहाँ बसेर गरेको अक्षर ब्रह्मले भने अक्षरधाममै बसेर कल्पना गरेको सृष्टि। त्यो कल्पना गरेको कहिलेसम्म साँचो भयो भन्दा तपाईँ हामीले निदाएको बेलामा देखेको सपना कहिलेसम्म साँचो? नबिम्जेसम्म सपना साँचो, बिम्जेपछि ओछिनको व्यक्ति साँचो। जसरी ब्रह्मज्ञानबाट नबिम्जेसम्म संसार परिवार देवी देवता ईश्वर सबै साँचो, ब्रह्मज्ञान र बिम्जिया दिन एक परमधामभन्दा सिवाय सबै प्रलयमा पर्छ। महाशून्यमा सबै नाश हुन्छ। अगाडि एक दिन त अक्षर ब्रह्म पनि पूर्ण ब्रह्ममा गएर मिल्नुपर्छ। अनि वेदले एकम ब्रह्म द्वितीय नास्ति भनेको अनि मात्रै सिद्ध हुन्छ। त्यो प्रकारको भेद जनाउने सूत्र नै तारतम्य ज्ञान हो। हो त्यो प्रकारको सृष्टिको व्याख्या भयो। अगाडि तृतीय स्कन्धमा यता विदुर र मैत्रेयको, विदुर र उद्धवको भेटघाट हुन्छ। सांख्य ज्ञान सुनाएको कुरा सुन्दा विदुरलाई जान्न इच्छा हुन्छ। मलाई नरनारायणको तपस्या गर्न बद्रीको पहाडमा पठाएको छ भगवान् द्वारिकाधीशले, म बताउन भ्याउँदिनँ, तपाईँलाई यो कुरा जान्नुभयो, हरिद्वार जानुहोस्, मैत्रेय महाराजसँग सबै ज्ञान छ। मैत्रेय महाराजका पासमा विदुरजी जानुभयो, उद्धव तपस्या गर्न बद्रीका पहाड जानुभयो। मैत्रेय महाराजले गएर यसै सांख्य ज्ञानको जगत निर्माणदेखि लिएर अन्त्यसम्मका कुराहरू मैत्रेयले जति जान्नुभएको थियो सबै विदुरलाई बताउनु भयो, सृष्टि विषय कुरा पनि बताउनु भयो, केवल लोकालोकको भेद पनि जानेको सबै बताउनु भयो र श्राप परेका कुराहरू बताउँदा वैकुण्ठमा जय र विजयलाई श्राप परेको कुरा बताएर उनीहरूलाई नै सनकादिको श्रापबाट हिरण्याक्ष र हिरण्यकश्यप भएर आएका कुरा, हिरण्याक्षले ब्रह्माको तपस्या गरेर पृथ्वीलाई नाश गर्न रसातलमा डुबाएको कुरो, श्री विष्णु ब्रह्माजीका नाकबाट 12 अवतार लिएर गएर सम्पूर्ण प्रकारको दूषित अवस्थामा राखेको पृथ्वीलाई उद्धार गरेका कुरा, अनि यता माता देवहूति र कपिल देवको ज्ञानका कुरा, सांख्य ज्ञानको कुरा, भवाटमी कुरा, जन्म मरणका कुरादेखि लिएर अनि कर्मभन्दा ज्ञान ठुलो, ज्ञानभन्दा भक्ति ठुलो, यसको परिभाषा लगाएका कुरादेखि लिएर केवल यहाँ जति पनि ज्ञानका कुराहरू सुनाएर अनि सृष्टिका विधारका कुराहरू पनि सबै बताउँदै अगाडि जानुभयो। अनि चतुर्थ स्कन्धमा सती अनुसयाको चरित्र, दक्ष प्रजापतिको यज्ञमा शिवजीको निन्दा सहन सतीले प्राण त्यागेको, अनि नारदद्वारा खबर पाएर आएर दक्ष यज्ञ वीरभद्रले नष्ट गरिदिएको, विष्णु मद्दत गर्न आउनुभयो, विष्णु र वीरभद्रको युद्ध पर्यो, वीरभद्रलाई विष्णु भगवान्ले गदा प्रहार गरेर मूर्छित बनाइदिनु भयो। त वीरभद्रले पनि श्री विष्णुका छातीमा गदा प्रहार गरेर मूर्छितै बनाउनु भयो। विष्णु जमिनमा ढलेपछि हाहाकार भयो। त्यतिखेर सबै चकित भएर देवताहरू भाग्न थाले। श्री विष्णु बिम्झेर सुदर्शन चक्रद्वारा जब वीरभद्रलाई काट्न पठाउनु भएको थियो, वीरभद्रले विष्णु भगवानको सुदर्शन चक्र क्वाप्पै मुखमा हालेर निलिदिनु भयो। मेरो सङ्कटकालीन हतियार तपाईँले निलिदिएर म सक्दिनँ, किनभने तपाईँ शिवजीको अङ्गबाट उत्पत्ति भएका, मभन्दा महान शक्ति शिवको छ, मेरो चक्र फिर्ता दिनुहोस् भनेर चक्र माग्नुभयो विष्णुले, सुदर्शन चक्र फिर्ता दिनुभयो वीरभद्रले, चक्र लिएर विष्णु भाग्नुभयो। तब दक्षको मध्य दिने कोही भएनन्। वीरभद्र दक्षको टाउको काटेर अग्निकुण्डमा फालिदिए, दक्षको शरीर मृत्यु भयो। तब त्यतिखेर विरहिणीले विरह गरिन्। वीरभद्रले बोकाको टाउको ल्याएर जोडिएर दक्षलाई बिम्जाइदिए। यस्ता प्रकारले तृतीय चतुर्थ स्कन्धमा सती अनुसयाको चरित्रदेखि लिएर केवल उत्तनपादको पुत्र मनु महाराजको अनुसार उत्तनपादको प्रसङ्ग र केवल प्रियव्रतको प्रसङ्ग आउँछ। अब यो बीचको काम अलिकति अर्को हाम्रो भाग्यले पाएको प्रसाद प्राप्त गर्नु छ। अब पञ्चम स्कन्धमा गर्भोदक समुद्रदेखि मूल मेलावासम्मको शास्त्रको र भागवतको आधारबाट म अर्को प्रसङ्गमा सुनाउला। अहिलेको प्रसङ्गलाई यही नै पूर्ण विराम। बोलो श्री प्राणनाथ प्यारेको जय।